भोजपुरको च्याङ्ग्रे बजारलाई ऐतिहासिक हाट बजार लाग्ने प्रसिद्ध ठाउँका रूपमा चिनिन्छ। अहिले यो बजार पौवादुङमा गाउँपालिकाको प्रमुख बजारका रूपमा विस्तार भएको छ। सोही च्याङ्ग्रे बजारसँगै जोडिएको च्याङ्ग्रे पोखरी सिङ्गो गाउँपालिकाकै प्रमुख आकर्षणको केन्द्र हो। यो पोखरी जिल्लाको एक प्रमुख पर्यटकीय गन्तव्य मानिन्छ। परापूर्वकालमा यहाँ च्याङ्ग्राहरू आएर पोखरीको पानी खाने, पानी खाएर पोखरीमै दिनभर आराम गर्ने भएकाले च्याङ्ग्रे पोखरी नामाकरण गरिएको स्थानीयको कथन छ। सृष्टिकालदेखि नै पोखरीको पानी जस्तोसुकै खडेरीमा पनि नसुक्ने स्थानीयवासीहरूको भनाइ छ।
सदाबार पानी यहाँ काहीँ कुनै स्रोतबाट प्रयोग गरिएको पनि छैन र यो पोखरी अहिलेसम्म पानी उम्रिएको पनि देखिन्न, तर लगातार यो पोखरी यहाँ स्थापित भएर रहिरहेको छ र परापूर्वकालमै यो अगाडिदेखि नै यो स्थापित भएर जोडी पोखरी थियो भन्ने कुरा यसको इतिहासमा बताउँछ।
अनि अब अहिले जलहाँसीहरू पनि आउँछन्। वैशाख लागेपछि कहिले हरियो हुन्छन्, कहिले रातो हुन्छन् पोखरी। अब वैशाखमा रातो हुन्छन्, त्यतिखेर हामीले पूजा गर्छौँ होइन।
च्याङ्ग्रे बजार घुम्न आउने जो कोही घुमन्ते फिरन्ते बटुवाको गन्तव्य नै हो यो पोखरी। विश्राम गर्ने, घुम्ने, डुल्ने, तस्बिर लिने, दृश्य अवलोकनको भरपूर आनन्द मिल्ने भएकाले आन्तरिक पर्यटकको आगमन बढ्न थालेको छ। विभिन्न पूजाआजाका समयमा पोखरीकै छेउमा रहेको पञ्चकन्या मन्दिरमा भक्तालुको ठूलो जमघट हुने गरेको छ।
पर्यटक ल्याएर यहाँका अब व्यापारीहरूलाई अलिकति स्तर उकास्ने, वृद्धि गर्ने, आम्दानीको स्रोत गर्ने बढाउनका लागि यसरी हामीले गरेको।
पोखरीको प्रवर्धनका लागि गाउँपालिकाले डिपिआर सहितको योजना अघि बढाएको छ। पोखरीलाई विशेष आकर्षण दिन गाउँपालिकाले पर्खाल उठाउने, आसपासका बस्तीलाई मुआब्जा दिएर अन्यत्र सार्ने, कुलो र ढल निकास गर्ने योजना अघि बढाएको बताएको छ।
यो चाहिँ धार्मिक रूपमा चाहिँ यसको एउटा ऐतिहासिक यो पोखरीसँग चाहिँ एउटा लुकेको छ। त्यसले गर्दाखेरि यो पोखरी चाहिँ गाउँपालिकाको केन्द्रमा पनि रहेको हुनाले यसलाई चाहिँ हामीले पर्यटकीय रूपमा चाहिँ र धार्मिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ गाउँपालिकाको सोच छ र त्यही सोचको साथ नै अहिले हामीले यो डिपिआर पोखरीको निर्माण गर्नको निमित्त डिपिआर तय गर्ने भनेर हामीले बजेट राखेका थियौँ।
जिल्लाका विभिन्न पर्यटकीय गन्तव्य मध्ये यो पोखरीको संरक्षण र सम्वर्धन हुन सके विकासको खुड्किलोमा टेवा मिल्ने देखिन्छ। पोखरी मात्रै नभई धेरै पर्यटकीय सम्भावनाका स्थलहरू पहिचानको अभावमा ओझेलमा परेका छन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।